आज म तपाईँको सामु उभिएर बलात्कारको बारेमा केही भन्न गइरहेकी छु। एक कुरा चलिरहन्छ मेरो दिमागमा हरेक बार, बलात्कार नै किन बनिरहेको छ महिलालाई घोच्ने मुख्य आधार? बुझ्नुपर्ने कुरा त यो हो कि महिला नै हुन् हाम्रो घरको मुख्य कर्णधार। बलात्कार रोकाउन साथी हामी मिली चार, बलात्कार रोकाउन साथी हामी मिली चार। आमाले त भन्छन् मलाई लाउने नानी भोटो हो, समाजले किन भन्छ मलाई बलात्कारको पछाडि तेरो लुगा छोटो हो। बलात्कारपछि सबै कुरा महिलालाई नै भार, बलात्कार रोकाउन साथी हामी मिली चार, बलात्कार रोकाउन साथी हामी मिली चार। सुखीसँग जिउन पाउनु महिलाको पनि हो अधिकार। समाजले किन बलात्कार पछि गर्छ मेरै चरित्रलाई धिक्कार। बलात्कार पछि पनि भएको छैन मेरो हार। बलात्कार रोकाउन साथी हामी मिली चार, बलात्कार रोकाउन साथी हामी मिली चार। महिलाका पनि छन् धेरै अवतार, महिलाको पनि छन् धेरै अवतार। यति सानै कुराले मानेको छैन उसले हार। भोलि भगवान पनि पर्नेछन् हामी माथि आभार। बलात्कार रोकाउन साथी हामी मिली चार, बलात्कार रोकाउन साथी हामी मिली चार। मैबाट जन्मिने मलाई नै बलात्कार गर्ने कस्तो आयो यो युग। मैबाट जन्मिने मैबाट जन्मिने मैलाई नै बलात्कार गर्ने कस्तो आयो यो युग। कस्तो हेर्नु पर्यो अबको कलियुग। धन्यवाद। यति भन्दै म बिदा लिन चाहन्छु।
धेरै धेरै धन्यवाद।